Guys, I completely failed as a YouTuber.
हो, तपाईहरुले सही सुनिराख्नु भएको छ। म चाहिँ एउटा युट्युबरको रूपमा पूर्ण रूपमा असफल भएको छु। मलाई लाग्थ्यो यो 1000 सब्सक्राइब भनेको मेरो लागि केही पनि होइन र यो 4000 घन्टा वाच टाइम म 3 महिनामै सजिलै पुरा गर्न सक्छु, किनकि म चाहिँ एउटा सामाजिक काम गर्ने सोसल वर्कर पनि हो। म सोच्ने गर्थे, मेरो चाहिँ उमेर अहिले 28 वर्ष पुरा भयो र मैले यो 28 वर्षको उमेरमा चाहिँ मैले आफ्नो आधी उमेर चाहिँ मैले आफ्नो गाउँको सेवा गर्दैमा बिताइसकेको छु। त्यसकारण मेरो गाउँमा चाहिँ 100 परिवार छन्। ती 100 परिवारमा दुईटा मोबाइल सबैको घर छ। म चाहिँ युट्युब सुरु गरेँ भने मेरा गाउँका सबै मान्छेले मलाई सब्सक्राइब गरे भने 200 सब्सक्राइबर त मेरो चुट्कीमै पुरा हुन्थ्यो भन्ने कुरा मलाई लाग्थ्यो। र मेरा गाउँका वरपर पनि 3-4 वटा गाउँ छन्। ती गाउँहरूमा चाहिँ एउटै हाम्रो वडा पर्छ। सबैले सब्सक्राइब गर्यो भने 700-800 सब्सक्राइब म सजिलै पाउन सक्छु भन्ने कुरा लाग्थ्यो। र म चाहिँ एउटा पछाडि परेको र राज्यबाट पछाडि परेको मुक्त कमैयाको छोरा हो। यी मुक्त कमैया बस्तीहरूमा पनि हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न जानुपर्छ र ती कार्यक्रमहरू पनि सञ्चालन गर्न म आफै सञ्चालकको रूपमा गइरहेको हुन्छु। त्यहाँ पनि म गएँ, मलाई भिडियो बनाएका मान्छेहरूले देख्यो भने हामी चाहिँ पछाडि परेका समुदायका मान्छेहरू हौँ, त्यसकारण उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने उहाँहरूको सोच आउँछ र 1000 सब्सक्राइबर सजिलै पुरा हुन्छ भन्ने कुरा मलाई लाग्थ्यो र 4000 वाच टाइम म सजिलै पुरा गर्न सक्छु मलाई लाग्थ्यो। तर भनिन्छ नि, समुद्रको गहिराई नाप्नु छ भने समुद्रमा नै उत्रिनुपर्छ भन्ने कुरा। जब चाहिँ म एज अ युट्युबर युट्युबको यात्रा सुरु गरेँ, त्यसपछि युट्युबको गहिराई कति छ भन्ने कुरा मैले चाहिँ बुझेँ। मलाई लाग्थ्यो यो भिडियो म सजिलैसँग बनाउन सक्छु, किनकि म चाहिँ आफ्नो गाउँको सचिवको रूपमा काम गरेको आज 14 वर्ष पुरा भएर 15 वर्षमा लागिसकेको छ। म सोच्ने गर्थे हाम्रो थारू संस्कृति संस्कार अनुसार हाम्रो थारू गाउँमा चाहिँ 6वटा पूजा हुन्छ। ती पूजाहरूको भ्लग बनाएर म चाहिँ युट्युबमा अपलोड गर्नेछु र विभिन्न हाम्रा चाडपर्वहरू हुन्छन्, म चाहिँ घुम्न गइरहेको हुन्छु, ती भिडियोहरू चाहिँ बनाएर अपलोड गर्नेछु। मैले यी भिडियो बनाउनलाई र मैले चाहिँ आफ्नो युट्युब यात्रा सुरु गर्नुभन्दा एक महिना अगाडि मैले चाहिँ युट्युबमा सानो युट्युबमा चाहिँ भ्लग बनाउने भ्लगरहरूको भिडियोदेखि लिएर फेमस भ्लगरहरूको पनि मैले भ्लगहरू स्टडी गरेँ। उहाँहरूले चाहिँ बोलेको कुराहरू चाहिँ के कस्तो छ मैले सबैको एउटा नोट बनाएर नि एउटा कापीमा राखेँ र राखिसकेपछि मैले चाहिँ उहाँहरूभन्दा छुट्टै तरिकाले कसरी बोल्न सक्छु भन्ने कुरा मैले आफ्नो बोल्ने तरिका पनि छनौट गरेँ र मैले मेरा साथीहरूसँग पनि सल्लाह अनि सुझाव लिएँ। यो तरिकाले बोल्दाखेरि चाहिँ कस्तो होला, यो तरिकाले बोल्यो भने कस्तो भ्युज आउला भन्ने कुरा उहाँहरूसँग पनि मैले छलफल गरेँ र म चाहिँ छुट्टै तरिकाले बोल्छु र छुट्टै तरिकाले बोल्दाखेरि चाहिँ युट्युबको जुन एल्गोरिदम हुन्छ त्यो एल्गोरिदमलाई चाहिँ म सजिलैसँग ह्याक गर्न सक्छु भन्ने कुरा मलाई लाग्थ्यो। तर guys, I was totally wrong, किनकि यात्रा सुरु गरिसकेपछि मात्र थाहा भयो कि युट्युबको जर्नी चाहिँ एकदमै डिफिकल्ट हुँदो रहेछ भन्ने कुरा। मलाई चाहिँ आज यो भ्लग बनाउँदै गरेको करिब एक वर्ष हुन लाग्यो। एक वर्ष हुनै लाग्दाखेरि चाहिँ मलाई आज आएर डर लाग्न थालिसक्यो। म चाहिँ पूर्ण रूपमा असफल हुँदै गएको छु। 3 महिनामा चाहिँ 1000 सब्सक्राइब पुर्याउँछु, 4000 घन्टा वाच टाइम पुरा गरेर म चाहिँ 3 महिनामै आफ्नो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्छु भन्ने विश्वासका साथ मैले आफ्नो युट्युब यात्रा सुरु गरेको थिएँ, तर म असफल बन्दै गएको छु। म चाहिँ डिमोटिभेट भएर म चाहिँ आज यी कुराहरू तपाईँहरू समक्ष आज राख्न गइरहेको छु। म चाहिँ जब आफ्नो युट्युबको यात्रा सुरुमा सुरु गरेँ, म चाहिँ यी कुराहरू पनि भन्दैन थिएँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, किनकि मलाई लाग्थ्यो यदि तपाईँहरूलाई चाहिँ भिडियो मन पर्यो भने पक्कै पनि तपाईँहरू सब्सक्राइब गर्नुहुनेछ, एउटा लाइक गर्नुहुनेछ र एउटा कमेन्ट नै गर्नुहुन्छ भन्ने कुरा। तर म यी कुराहरू भनेन र बिस्तारै बुझ्दै जाँदाखेरि जति लाइक गर्यो, जति चाहिँ कमेन्ट गर्यो, त्यसपछि युट्युबले चाहिँ रिस्पोन्स गर्छ भन्ने कुरा मैले चाहिँ बुझेँ। मैले चाहिँ आफ्ना युट्युब च्यानलहरूमा चाहिँ हाम्रा गाउँठाउँहरूलाई चाहिँ देखाइरहेको छु, हाम्रा संस्कारहरू देखाइरहेको छु र हाम्रा संस्कृतिहरू देखाइरहेको छु। म चाहिँ सोच्थेँ कि म चाहिँ आफ्नो युट्युब च्यानलमा हाम्रा संस्कारहरू संस्कृति सम्बन्धी चाहिँ भिडियोको भ्लग बनाएर अपलोड गर्नेछु र विश्व सामु चाहिँ हाम्रो गाउँठाउँ हाम्रो संस्कार देखाउनेछु। यी संस्कार देखाउने क्रममा चाहिँ मैले सुरुको भिडियोमा भनेको थिएँ, मैले चाहिँ आफ्नो युट्युबको यात्रा सुरु गरेँ। मैले चाहिँ आफ्ना युट्युब च्यानलमा चाहिँ थारूमा, नेपालीमा, हिन्दीमा र इङ्ग्लिसमा समेत भ्लगहरू अपलोड गर्नेछु भन्ने कुरा मैले राखेको थिएँ। तर म चाहिँ अझसम्म थारू र नेपालीमा मात्र भ्लग गरिरहेको छु। म सोच्ने गर्थेँ मेरो फेसबुकमा चाहिँ 5000 प्लस साथी र फलोवर्सहरू छन्। मैले आफ्ना भ्लगको ससानो क्लिपहरू फेसबुकमा अपलोड गरेँ भने उहाँहरू पक्कै पनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहुन्छ र भिडियोहरू हेर्नुहुन्छ। तर त्यति सजिलो नहुँदो रहेछ साथीहरू। म चाहिँ युट्युबको यात्रा सुरु गर्नुभन्दा अगाडि मैले एउटा कुरा सोचेँ, किनकि म एउटा सोसल वर्कर हो नि। सोसल वर्करले समाजकै बारेमा सोच्छ। म सोच्ने गर्थेँ मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भयो, पैसा आउन थाल्यो भने म चाहिँ आफ्नो युट्युबबाट कमाएको 50% रकम चाहिँ म चाहिँ एजुकेसन सेक्टरमा इन्भेस्ट गर्नेछु, म चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्नेछु। म 50% त्यो रकम चाहिँ पछाडि परेका समुदायका बालबालिकाहरूको पढाइमा, युवाहरूलाई चाहिँ उच्च शिक्षा हासिल गराउनमा चाहिँ ती पैसाले मद्दत गर्नेछु। यी कुराहरू मैले मनमा नै सोचेर आफ्ना केही साथीहरूलाई चाहिँ मैले सेयर पनि गरेँ। मेरो युट्युबबाट पैसा आउन थाल्यो भने म चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्छु भन्ने कुरा। तर आज आएर चाहिँ 1000 सब्सक्राइबर पनि नपुग्नु भनेको दुर्भाग्य हो। अनि 4000 घन्टा वाच टाइम भन्नु त मैले चाहिँ धमिलो पानीमा माछा मार्नु जस्तै हुन्छ साथीहरू। म सोच्ने गर्थेँ म एउटा कार्यक्रम सञ्चालक पनि हो। म कार्यक्रम सञ्चालन गर्न जाँदाखेरि ती कार्यक्रम सञ्चालन गरेको भिडियोहरू पनि पोस्ट गर्नेछु युट्युबमा, जसले गर्दाखेरि मान्छेहरू चाहिँ के को लागि भिडियो बनाइराखेको छ सोध्छन् र सोद्धाखेरि मेरो भिडियो युट्युबमा खोज्दै जाँदाखेरि च्यानल पनि सब्सक्राइब गर्नुहुन्छ र भिडियो हेर्दाखेरि पनि सजिलै मोनिटाइज हुन्छ भन्ने कुरा। तर थाहै थिएन मलाई चाहिँ यो यात्रामा चाहिँ यति गाह्रो हुन्छ भन्ने कुरा। आज पनि भिडियो बनाउँदै गर्दाखेरि साथीहरू चाहिँ अहिले रातिको 11:15 बजेबाट मैले सुरु गरेको। आज यो भिडियोलाई चाहिँ सुट गरेर एडिट गरेर तत्पश्चात मात्र म सुत्छु, किनकि ममा एक किसिमको जुनुन छ। त्यो जुनुनको लागि म चाहिँ जे पनि गर्न सक्छु र आफ्ना सपनाहरू पुरा गर्न म तत्पर हमेसा रहनेछु। साथीहरू, यति छिटो हिम्मत त म हार्दिनँ होला। म चाहिँ अझै एक डेढ वर्ष मेहनत गरेर हेर्छु, के थाहा युट्युब च्यानल मोनिटाइज हुन्छ र मैले सोचेका कामहरू पुरा हुन्छन्। म चाहिँ यसमा आफ्नो पूर्ण मेहनत दिनेछु। यसमा मैले सके जति कन्सिस्टेन्सी राख्नेछु र आजभन्दा भोलि चाहिँ दोब्बर ऊर्जाका साथ काम गर्न सकौँ, भगवान्सँग यही प्रार्थना पनि गर्दछु। मैले चाहिँ आफ्ना गाउँठाउँमा रहेको संस्कृति, कला र आफ्ना गाउँठाउँलाई चाहिँ जसरी पनि म चिनाउन खोज्छु। यसमा चाहिँ तपाईँहरूको पूर्ण साथ, सहयोग र समर्थन हुन्छ भन्ने म विश्वास लिएको छु। यदि भविष्यमा पनि मैले एउटा दुईटा भिडियोमा र लाइभ भिडियोमा पनि भनेको छु, यदि मेरो युट्युब च्यानल मोनिटाइज हुन्छ भने म चाहिँ ती आएको पैसाबाट 50% लगानी म चाहिँ शिक्षा क्षेत्रमा गर्नेछु। यही प्रोमिसका साथ आजको भिडियो चाहिँ लामो हुन गयो। तपाईँहरू भिडियो पुरा हेर्नुभयो भने त्यसको लागि thank you so much. र मेरो भिडियो मनपर्छ भने कृपया लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्ट नै गरिदिनु होला। म चाहिँ आउने दिनमा के कस्तो खालको भिडियो बनाऊँ, तपाईँहरूलाई चाहिँ कुन खाले भिडियो मनपर्छ ती भिडियोमा चाहिँ तपाईँहरूले सानो कमेन्ट छोडिदिनु भयो भने मलाई चाहिँ त्यसको लागि फिडब्याक मिल्नेछ भन्ने कुरा गर्दै आजको भिडियो यहीँ इन्डिङ गर्छु। अर्को भिडियो नआउँदासम्म चाहिँ आफ्नो ख्याल गर्नुहोला। टेक केयर अनि बाई बाई। जाँदा जाँदै चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला भन्ने कुरा राख्न चाहन्छु।